नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मानिसले प्रयोग गर्ने र उपभोग गर्ने हरेक वस्तुहरूको आफ्नै मापन हुन्छ। विशेष गरी दैनिक रूपमा आवश्यक पर्ने खाद्य वस्तुहरू, फलफूल लगायत पहिरनका लागि प्रयोग हुने विभिन्न धातुका गरगहनालाई मापन गरेर मात्रै प्रयोग गर्ने गरिन्छ। नाप जाँच सही भएन भने उपभोक्ता तथा क्रेता ठग्ने र व्यापारी मोटाउने क्रम बढ्दो हुन्छ। त्यसैले मापन पद्धतिलाई चुस्त दुरुस्त राख्नका लागि सरकारले स्ट्यान्डर्ड नापतौल पाँचौं संशोधनमा बहस सुरु गरेको छ। आजको प्रतिनिधि सभाको बैठकमा बोल्ने अधिकांश सांसदहरूले हाम्रो समाजमा प्रयोगमा आएका सबै खाले नापजाँचको उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। नापतौललाई वैज्ञानिक तौरले व्यवस्थापन गर्न खोजिएको भन्दै सांसद दिव्यमणि राज भण्डारीले नापतौलमा नुन र सुनमा हुने बदमासीलाई एकै प्रकारको जरिमाना सही नहुने बताउनु भएको छ।
नापतोलको कुरा चाहिँ अन्तर्राष्ट्रिय प्रचलन 53 वर्षमा भएका विभिन्न वैज्ञानिक तरिकाबाट चाहिँ आएका एक्युरेसीमा नापतोल हुन सक्ने कुराहरूमा चाहिँ टेलिभिजनको कुराहरू पनि यो विधेयकमा आएको र यसमा चाहिँ प्रष्ट रूपले चाहिँ राष्ट्रिय सभाले चाहिँ आफ्ना कुराहरू राखेको कुरा स्वागत योग्य छ। यो जरिवानाको कुरा, सजायका कुराहरू पनि लेखेको छ भनेदेखि सजायको कुरामा कस्तो छ भनेदेखि चाहिँ एकदम एउटै स्ट्यान्डर्डको छ।
मूल्यको हिसाबले दिइने दण्ड फरक हुनुपर्ने बताउँदै सांसद घनश्याम खतिवड़ाले विक्रेताबाट उपभोक्ता धेरै ठगिएको गुनासो गर्नुभयो।
उपभोक्तालाई ठग्न खोजेको होला, तर त्यसभित्र मूल्यको हिसाबले दिइने दण्डमा फरक हुनुपर्छ भन्ने कुराहरू पनि सामान्यतया प्राकृतिक न्याय सिद्धान्तको हिसाबले हेर्ने हो भने त्यो विषयमा पनि अलिक बढी यो विधेयक चाहिँ गम्भीर हुनुपर्छ। जहाँसम्म नापतौलको विषय छ, अहिले नापतौल सम्बन्धी समयानुकूल यो ऐनलाई हामीले संशोधन गरिरहँदा बजार अनुगमन गर्ने हो भने ठुला विक्रेताहरूबाट साना विक्रेता ठगिएको अवस्था होला, तर अधिकांश विक्रेताबाट क्रेता ठगिएको बजारमा देख्न, सुन्न र भोग्न पाइन्छ।
सांसद खेमप्रसाद लोहनीले समयानुकूल स्ट्यान्डर्ड नापतौलको आवश्यकता रहेको औँल्याउँदै बेला बेला हुने बजार अनुगमन पनि व्यवस्थित नरहेको आरोप लगाउनुभयो।
समयानुकूलको सभ्यता प्रबन्ध गर्नको लागि यो स्ट्यान्डर्ड नापतौलको आवश्यक छ। अब यसको आवश्यक कानुनी व्यवस्था गरौँ। सरकारी संयन्त्रहरू त छ, नापतौल विभाग पनि छ, बेला बेलामा बजार अनुगमन पनि देखिएको छ, तर अनुगमन गर्यो फेरि उता हिँड्दैछ, पाइला मेट्दैछ जस्तो छ।
मुलुकमा हालसम्म चलेका नापजाँचको जानकारी दिँदै सांसद मोहन बानियाले सरकारले नापतौललाई व्यवस्थित पार्न कुनै कसर बाँकी राख्न नमिल्ने बताउनुभयो।
सरकारले चाहिँ व्यवस्था गरेको चाहिँ grain, ounce, pound, hundred weight, ton, company तोला, मोहर तोला, पाउ मोहर तोला, धार्नी, सेर, कम्पनी तोला, मन, यस्तो व्यवस्था चाहिँ 25 सालदेखि पछि भएको कुरा हो। नापको स्ट्यान्डर्ड इन्च, फुट, गज, माइल, पाथी यस्तो किसिमको चाहिँ व्यवस्था चाहिँ सरकारले चाहिँ गरेको छ। केही संशोधन गर्यो, अहिलेको चाहिँ लेटेस्ट प्रविधिलाई चाहिँ कायम गर्ने गरी थप केही सुधार गर्नुपर्ने छ भने अझै चाहिँ थप सुधार गर्नुपर्छ।
तौलमा हुने बेइमानीबाट उपभोक्ता मारमा परेको बताउँदै सांसद नारायण प्रसाद खतिवड़ाले प्याकेजिङ गरिएका हरेक वस्तुमा तौल तलमाथि हुने गरेको दावी गर्नुभयो। उपभोक्ता बजारमा जानासाथ ठगिने गरेको उहाँको तर्क थियो।
तौलमा कुन खालको सङ्केत हुन्छ भन्ने कुराहरू हामी कहाँ अहिले पनि स्पष्ट छैन, त्यसको अनुगमन हुँदैन। खाद्य प्रविधिको बारेमा हामी कहाँ मिसावट हुन्छ, उस्तै उस्तै वस्तु खोजेर मिसाउँछन् व्यापारीहरूले, त्यसको बारेमा हामी कहाँ त्यो बारेमा निरीक्षण हुँदैन, त्यो बारेमा दण्ड जरिवाना हुँदैन, त्यो कारबाहीमा पर्दैन। अनि हामीले मल किन्दा पुरा मात्रामा मल पाउँदैन, सिमेन्ट किन्दामा त्यो ओजन पूर्ण रूपले हुँदैन। कुनै पनि प्याकेजिङ वस्तुमा जति तोकिएको वस्तु हुनुपर्ने हो ती वस्तुहरू त्यो प्याकेटभित्र नहुने कुराहरू छँदैछन्।
दैनिक उपभोग्य वस्तुहरू जोख्दा व्यापारीले लुकाएर जोख्ने गरेको सांसदहरूको धारणा थियो। सांसद समिना हुसेनले उपभोक्ताले आफूले तिरेको रकमको बराबर सामान नपाएको गुनासो गर्नुभयो।
कम्तीमा जोख्दाखेरि तराजुहरू त यसो किन्ने मान्छेको अगाडिपट्टि देखिने गरी त यसो भनेपछि उसको पनि चित्त बुझ्ने गरी त चोरी नै गरे पनि चित्त बुझाएर चोरी गर्ने हुन्छ नि, त्यो पनि देखिएको छैन। सम्मान्य सभामुख महोदय, हामी चाहिँ यसरी चाहिँ उपभोक्ताहरूले चाहिँ अहिले पनि चाहिँ आफूले दिएको पैसा बराबरको सामान चाहिँ नपाइरहेको स्थितिलाई ध्यानमा राख्दै यदि त्यसमा पनि चोरी पैठारी यदि गर्न कसैले खोजिरहेको छ भने यसको चाहिँ अनुसन्धान अनुगमन चोरी गर्नेहरूलाई चाहिँ सजाय दिने गरी चाहिँ हामी जानुपर्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले नापतौलमा वैज्ञानिक पद्धतिहरूको विकास भइरहेको बताउँदै अन्तर्राष्ट्रिय मापदण्डमा नेपाल पनि जानुपर्नेमा जोड दिनुभयो।
नापतौलको सन्दर्भमा वैज्ञानिक परिवर्तनहरू आइरहेका अवस्था हुन्छ। वैज्ञानिक पद्धतिहरू आधुनिकतम प्रविधिको प्रयोग गर्नेदेखि लिएर रिसर्च भइरहने क्षेत्र हो यो। र त्यसरी भइरहँदा अन्तर्राष्ट्रिय स्तरमा जे प्रचलनमा आइसक्यो त्यो प्रचलनलाई हामीले पनि छोप्नुपर्छ र सबैले अन्तर्राष्ट्रिय स्तरको नापतौल र यसको पद्धतिमा प्रवेश गर्ने प्रयास अन्तर्गत यो ल्याइएको छ। त्यसकारणले परिभाषामा पनि हामीहरूले पहिलेको अवस्था र अहिले हामीले परिवर्तन गरिएको अवस्था देख्नुहुन्छ होला। यसमा।
नापतौलमा व्यापारीले उपभोक्तालाई ठग्ने गरेका घटना दिनानुदिन आइरहन्छन्। सरकारले नापतौललाई व्यवस्थित गर्न वैज्ञानिक प्रणाली प्रयोग गर्नु आजको आवश्यकता पनि हो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो